नेपाल प्रिमियर लिगको नयाँ सिजनको माहौल ल्याउन सुरु भएको छ। एक साता अघि नेपाल क्रिकेट संघ क्यान सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजका मालिक तथा प्रतिनिधिसँग छलफल गरेको तस्बिर सामाजिक सञ्जालमा राखेका थिए। मंगलबार साँझ पारसले नै एनपीएलको पहिलो सिजनको सर्ट भिडियो सामाजिक सञ्जालमा राखेका छन्। यसको मतलब हो पारस, नेपाल क्रिकेट संघ, फ्रेन्चाइजहरू नेपाल प्रिमियर लिगको माहौल ल्याउन खोजिरहेका छन्। नेपाल क्रिकेट संघले एनपीएलको दोस्रो सिजन टियु क्रिकेट मैदान किर्तिपुरमा फ्लड लाइटमा हुने स्पष्ट पारिसकेको छ। केही दिन अघि क्यानले फ्रेन्चाइज प्रतिनिधिहरूलाई त्यसबारे जानकारी गराएको थियो। हामीले बुझे अनुसार केही फ्रेन्चाइजका प्रतिनिधिले काठमाडौँ बाहिरका मैदानमा पनि खेल सञ्चालन भए हुन्थ्यो भनेर आफ्नो चाहना व्यक्त गरेका थिए, तर क्यानले हाललाई त्यो सम्भव नभएको स्पष्ट पारेको थियो। एनपीएलको आगामी सिजन हुने भनिएको टियु मैदान अहिले धमाधम स्तर उन्नतिको काम भइरहेको छ। प्यारापिट निर्माण र फ्लड लाइट जडानको काम भइरहेको छ। असारभित्र काम सक्न ठेकेदार कम्पनीहरू प्रयास गरिरहेका छन्। केही दिनभित्र क्यानले एनपीएल फ्रेन्चाइज प्रतिनिधिहरूसँग पुनः छलफल गर्दैछ। क्यानले केही समयभित्र एनपीएलको आगामी सिजनको डेट घोषणा गर्ने तयारी गरिरहेको छ। हामीले एनपीएलमा सहभागी हुने फ्रेन्चाइजहरूसँग कुराकानी गरेका थियौं र उनीहरूलाई सोधेका थियौं, तपाईहरू अहिले के चाहिरहनु भएको छ? उनीहरूका जवाबका आधारमा हामीले यहाँ फ्रेन्चाइजका मुख्य चार चाहनाबारे कुरा गर्दैछौं। पहिलो त प्रतियोगिताको मिति नै भयो। प्रतियोगिताको मिति तय भएपछि त्यसअनुसार फ्रेन्चाइजहरूले आफ्नो तयारी थाल्नेछन्। गत वर्ष मंसिरमा यो प्रतियोगिता भएको थियो। यो वर्ष पनि लगभग त्यही आसपासमा प्रतियोगिता गर्ने तयारी रहेको बुझिन्छ। दोस्रो, खेलाडीको रिलिज र रिटेन्सन पोलिसी हो। नेपाल क्रिकेट संघ क्यानले पहिलो सिजनमा आफ्नो टिमबाट खेलेका कति खेलाडीलाई रिलिज गर्न पाउने र रिटेन गर्न पाउने भन्ने बारे हालसम्म फ्रेन्चाइजहरूलाई कुनै निर्णय दिएको छैन। गत सिजन टिमबाट राम्रो प्रदर्शन गरेका र कमजोर प्रदर्शन गरेका खेलाडीहरूलाई हेरेर फ्रेन्चाइजहरूले रिलिज र रिटेनको निर्णय गर्नेछन्। 8वटै टोलीले रिलिज गरेका खेलाडी सहितको मिनी अक्सन हुनेछ। हालसम्म सेप्टेम्बरमा यो मिनी अक्सन गर्ने क्यानको तयारी छ। गत सिजन भएको अक्सन मार्फत हरेक फ्रेन्चाइजले 10-10 खेलाडी लिएका थिए, जसका लागि 90 लाख रुपियाँ सिलिङ तोकिएको थियो। खेलाडीले ए, बी र सी ग्रेडमा आफ्नो नाम दर्ता गरेका थिए अक्सनका लागि। अक्सनमा सी ग्रेडको 2 लाख, बी ग्रेडको 5 लाख र ए ग्रेडको 10 लाख बेस प्राइस तोकिएको थियो। ए ग्रेडको खेलाडीलाई 15 लाख रुपियाँसम्म, बी ग्रेडको खेलाडीलाई 10 लाख रुपियाँसम्म र सी ग्रेडको खेलाडीलाई 5 लाख रुपियाँसम्म खर्चिन सक्ने प्रावधान राखिएको थियो। ए ग्रेडका 3, बी ग्रेडका 4 र सी ग्रेडका 3 खेलाडी अनिवार्य आबद्ध गर्नुपर्ने व्यवस्था गरिएको थियो। यसबाहेक एकजना स्थानीय खेलाडी र मार्की खेलाडी गरेर कुल 12 जना खेलाडी डोमेस्टिक प्लेयरका रूपमा टिममा रहने थिए। यस्तै बढीमा 6 जना विदेशी खेलाडी भित्राउन सक्ने पनि भनिएको थियो, तर एउटा खेलमा बढीमा 4 जना मात्र विदेशी खेलाडीलाई हरेक फ्रेन्चाइजले खेलाउन सक्थे। विदेशी खेलाडीका लागि यति नै मूल्यमा ल्याउनुपर्छ भन्ने कुनै सीमा तोकिएको थिएन। तेस्रो भयो टेस्ट राष्ट्रका खेलाडीहरूको कोटा। गत सिजन पछिल्लो 2 वर्ष यता टेस्ट राष्ट्रबाट खेलेका 2 जना खेलाडीलाई मात्र पूरा प्रतियोगिताका लागि आबद्ध गर्ने भनिएको थियो। 8वटा टिम तर 2 जना मात्र खेलाडीको कोटा भएपछि त समस्या हुने नै भयो। धेरै टिमले अवकाश लिएर बसेका टेस्ट राष्ट्रका खेलाडीहरूलाई भित्राएका थिए। भले ती खेलाडी आउनु पनि ठूलै कुरा थियो, तर फ्रेन्चाइजहरू अहिले खेलिरहेका खेलाडीलाई पनि ल्याउन चाहन्छन् र एनपीएललाई ग्लोबल स्टेजमा अझ व्यापक बनाउन चाहन्छन्। आईसीसीलाई अनुरोध गरेर क्यानले कोटा बढाउने अपेक्षा फ्रेन्चाइजहरूको छ। गत सिजन भारतका शिखर धवन, वेस्ट इन्डिजका चाडविक वाल्टर, इङ्ल्यान्डका रवि बोपारा, न्युजिल्यान्डका जिमी निसाम, अस्ट्रेलियाका बेन कटिङ, न्युजिल्यान्डका मार्टिन गप्टिल सहित करिब 3 दर्जन विदेशी खेलाडीलाई एनपीएलका लागि भित्राइएको थियो। चौथो चाहिँ मार्की खेलाडीका विषयमा फ्रेन्चाइजहरूको चासो देखिन्छ। उनीहरू मार्की खेलाडी परिवर्तन गर्न सक्ने व्यवस्थाको अपेक्षा गरिरहेका छन्। गत सिजन नेपाल क्रिकेट संघ क्यानले 8 जना मार्की खेलाडी आफै छनौट गरेको थियो, तर उनीहरू कुन टिमको हुने भन्ने चाहिँ गोला प्रथाबाट निर्धारण गरिएको थियो। गोला प्रथाबाट विराटनगर किङ्सले सन्दीप लामिछाने, जनकपुर बोल्ट्सले आसिफ शेख, काठमाडौँ गोर्खाजले करण केसी, चितवन राइनोजले कुशल मल्ल, लुम्बिनी लायन्सले रोहित पौडेल, पोखरा एभेन्जर्सले कुशल भुर्तेल, कर्णाली याक्सले सोमपाल कामी र सुदूरपश्चिम रोयल्सले दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडीको रूपमा पाएका थिए। सबै मार्की खेलाडीको रकम समान 20 लाख रुपियाँ तय गरिएको थियो। तपाईलाई थाहा नै छ, गत सिजन फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर जनकपुर बोल्ट्सले उपाधि जितेको थियो। मार्की खेलाडी जसरी कतिपयले राम्रो गर्न नसकेको र उनीहरूभन्दा राम्रो विकल्प हुन सक्ने भन्दै त्यस विषयमा पनि क्यानले विकल्प दिनुपर्ने फ्रेन्चाइजहरूको चाहना छ।